तर उहाँले चाहिँ मलाई जहिले पनि त पहिला जा, मर मतलब छैन भन्ने टाइपको, त अनि जा नि त, म अर्को ल्याउँछु, तँ चाहिँ जा, त्यो चाहिँ जहिल्यै भन्नुहुन्थ्यो। म जान चाहिँ सकिनँ।
त्यति बेला ती तीनवटा बच्चा आफ्नो काखमा थियो।
जहिले त्यसो भन्नुहुन्थ्यो। टाइममा चाहिँ म के भन्छु भने त्यो टाइम चाहिँ म एकचोटि चाहिँ मेरो एउटा एक दुई चार दिन छ कि जीवनमा नबिर्सिने टाइपको, कहिले त्यो कुरो म सेयर पनि गर्न सक्दिनँ, म त्यो कुरो बच्चाहरूलाई नि भन्न सक्दिनँ होइन। म आफैलाई पनि कस्तो लाग्छ भने क्या मैले जीवनमा त्यो दिन पनि भोगेको छु। अनि अब सिधा मान्छे बुढा नआएको, बुढा यति वर्ष भयो विदेश हुनुहुन्छ भनेर त राम्रै भन्यो भने तेरो बुढोले अर्को ल्याइसक्यो, तँ बस्नु न, तँ पनि पहिला जा, हे बच्चा सच्चा पालेर किन बस्ने, यहाँ त यस्तो सासु आमाको दिसा पिसा कति दिन सोर्ने, त्यस्तो कति भन्ने कि।
है।
अहिले पनि कति केटाहरू देखाइरहेको हुन्छु, मम्मीलाई मनै पर्दैन।
ए अझ
त्यो अहिले टिकटकमा के जमाना छ भने के अरे बिहे दोस्रो बिहेको त्यो ग्रुप छ क्या एउटा, दोस्रो बिहेको लागि केटाकेटी ग्रुप भन्ने हुन्छ कि, अनि त्यहाँ गएर खोज्ने कि, अनि यो कतिको ह्यान्डसम छ, यसको श्रीमती।